हाई एभ्रिवान, गुड मर्निङ, जोरले नमस्ते अनि welcome back है। हजुरहरूलाई मेरो नयाँ भिडियोमा चाहिँ स्वागत छ साथीहरू। अनि आज पनि म यहीँ भर्याङकै फेदतिर बसेर स्टार्ट गर्दैछु, किनभने चाहिँ आज म घरको सरसफाइ गर्दैछु। अनि भिडियो बनाउँछु भन्ने चाहिँ मैले यति 10मा 1 पनि सोचेको थिइनँ, तर मलाई के देखाउनु मन लाग्यो भने अब बनाउँछु। अब म काठमाडौँ फर्किने दिन पनि आइसक्यो, यसो यतैतिरको एउटा भ्लग पनि बन्छ भनेर चाहिँ बनाउँदैछु। अनि मलाई चाहिँ के देखाउनु मन लाग्यो भने एकैछिन बस्नुहोस् है त। चाहिँ भिडियो साथीभाइहरूको बजाउँदै अनि यहाँ काम गर्दै थिएँ कि साथी। अनि यहाँ हेर्नुहोस् न, यस्तो पक्यो के भएर यस्तो हुन्छ हौ। बुबाले त हुन त बिचरा लिपिराख्नुहुन्छ कि लिप्न चाहिँ, त्यही पनि के भएर हेर्नुहोस् त, यी जति लगायो त्यति यस्तो यस्तो हुन्छ। अनि मम्मीले चाहिँ घर छोडेको ठ्याक्कै कति भएको, माघको 2 गते हिँड्नुभएको, अनि आज चाहिँ वैशाखको 8 गते भइसक्यो। अनि भए पनि बुबाले लिप्न त लिपिरहनुहुन्छ, सफा नै छ क्या ठिकै। यो अस्ति पानी आएर यस्तो बिग्रेको हो, तर यो भित्तातिर त छोएको थिएन पानीले होइन, पुरै यस्तो हुन्छ क्या हेर्नुहोस् न। म चाहिँ सफा गर्दैछु, लगाउँदैछु रातमाटोहरू। अनि किचनतिर चाहिँ लगाइसकेर यताको आज चाहिँ पुरै दिउँसो पनि भइसक्यो, त्यही पनि आज बिहानै उठेर लिप्छु भन्दै थिएँ, फेरि भ्याइनँ क्या। बाजेलाई चिया पानी भन्दा के भन्दा हेर्नुहोस् न, यो पङ पङ उकिन्छ हौ, के भएको भएको मलाई पनि थाहा छैन। यस्तो हुन्छ, यस्तो चाहिँ नहुनुपर्ने है। अनि त्यही पनि आज दिउँसो पनि खेताला छ कि साथी, मकै गोडिसकेर फर्किने भनेको खेतालाहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ यताउता गर्दैछु। ब्याकग्राउन्ड चाहिँ धेरै लुगै लुगा छ। यो चाहिँ हाम्रो बुवाको काम यस्तै हो, जहिले यस्तै गर्नुहुन्छ। यहाँको ढोका चाहिँ लगाइदिनु पर्यो। लु त, ढोका खुल्ला हुँदा त कस्तो नराम्रो देखिने कि। ए, यो दैलो अगेना त बुबाले दिनकै पुसिरहनुहुन्छ, अनि त्यही पनि यो पुरै घर चाहिँ आज लिप्नु पऱ्यो। अब फर्किने टाइम पनि भइसक्यो भनेर यस्तो खतम यस्तो भाइ पुरै टाढा टुरी। गाइज, मैले चाहिँ यहाँ लिप्दैछु है यसरी। अनि अब के गर्नु, गाउँघरको एकदमै पुरानो घर क्या, यो चाहिँ म जन्मेको 2 वर्ष पछाडि बनाएको घर हो नि त। यस्तै छ हाम्रो त। इसो परदेखि लिपेर यहाँ लिएर आएको, यहाँ लिपिरहेको छ है त गाइज। किरा पनि मऱ्यो यहाँ। हमारा यहाँ ऐसा ही होता है अरे क्या। हाम्रो एकजना सुकिता भ्लग सिस्ले पो सरसफाइ गरेको, बढार कुढार गरेको भ्लगमा भने कि आज यस्तै छ। यो चाहिँ रातमाटो चाहिँ आज मैले चाहिँ बुबाले जहाँ जहाँ राख्नुहुन्छ नि त्यही अनुसार नै राखिदिएँ। त्यो गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ नि त, छिटो पनि। ल हेर्नु है त गाइज, यस्तो छ। बाजे त्यहाँ भए पो मार्नु। त्यहाँ चाहिँ हाम्रो बुबा आलु खनिरहनु भएको छ। भिडियो नबनाउनु चाहिँ हात यस्तो लिएर हिँड्दैछु है त गाइज। भिडियो नबनाउने सोचमा थिएँ, त्यो घर के साह्रो पक पक उकेको बुबा, केही पनि हुँदैन। यो के, यो उसको यो सुन्तला के को बिरुवा हो यो?
त्यो सुन्तला हो।
ए।
यता त्यहाँ
थुप्रो रहेछ, ऊ त्यता नि देखिँदै।
नौझाङ रोपेको।
नौझाङ आफैले?
आफैले त हो त, ल्याएर उताबाट।
हाम्रो बुवा चाहिँ आलु खन्नु हुँदैछ।
आलु खन्दैछु।
यताबाट बनाइदिन्छ है त।
म चाहिँ आलु खन्दैछु।
अँ।
त्यहाँ पनि जाऊ छेउमा सुन्तला।
अँ, यहाँ छ हौ एउटै सुन्तलाको बोट। खोइ त।
आलु खन्दैछु।
आलु निस्केन।
आलु अब त के निस्किन्छ?
लेखमा होइन?
आलु।
लेखमा होइन?
लेखमा चाहिँ आलु फल्ने हो।
तर बर्खामा हो नि त, यति बेला होइन।
यो भनेको
घरमा बत्ती पनि छैन हौ। घरमा बत्ती पनि छैन।
बत्ती?
अँ।
केमा?
घरमा क्या।
ए, अहिले गयो?
गइसक्यो अघि।
मेरो मोबाइल झिकिराख्नु पर्थ्यो नि।
झिक्दिरहेछु, बिग्रेला भनेर फेरि। स्पिडमा आयो भने त होइन।
आउँछ। ढिलो आलु यस्तै छ, ढिलो रोपाइ भयो क्या।
अँ। त्यही पनि चाना खाने फलेछ त।
चाना खाने उसिने खानु नि हुन्छ ऊ। ठुल्ठुला।
साह्रै मसिनो फलेछ र पो त। अलि यता भएको भएकोमा खन्नु न।
कता?
म हिँडिहाल्छु क्या अनि।
लिप्दै गरेको मान्छे आएको गाइज। यहाँ बुबा भिडियो बनाउँदैन आलु खनेको भन्नुहुन्छ अनि कुद्दै आएको।
ए मैले त्यसो भनेर मात्रै, मैले केही पनि भनेको छुइनँ।
अँ
आलु खन्नु आएको मान्छेमा त्यस्तो भन्छु
अँ हो
यहाँ कहाँ म त्यसो भन्छु।
हो
यो आलु यहाँ भन्दा के फल्नु साथीहरू, गाइजहरू अनि साथीहरू।
हो।
ए साथी भनेको गाइज भनेको
खासमा त गाइज भनेको केटाहरू हो भने हो, त्यही भन्न आउँछ क्या फेरि
ए गाइजहरू, केटीहरू भनेको चाहिँ के भन्नु?
गर्ल्स।
ए गर्ल गाइजहरू, गाइजहरू, गर्लहरू, गर्ल अनि कोदालोहरू,
छ्या।
कुट्टोहरू होइन। हो ल ल ल, आलु ल यस्तै। ए रोपाइ ढिलो भयो क्या, ढिलो पछि त रोपेको यसबाट त।
खोइ त कति खन्नुहुन्छ त, निस्किहाल्छु भन्नुहुन्छ त?
अनि अब भइहाल्यो त अलिकति, झन्डै 2 बाजी हुन आँट्यो,
निस्किहाल्छु भन्नुहुन्छ नि, म त आइहालेँ कुद्दै।
अब निस्किजाने हो।
अँ लु लु खन्नु एक दुई भएको अनि म पनि जान्छु क्या, आधी लिपेर हिँडिरहेछु हौ भन।
ए ल ल, उसो भए अब ठिकै छ त।
उता आएको हेरेँ। अँ
उसमा चाहिँ साथीहरू, दोस्तहरू, दोस्तहरू।
अँ
ए आलु अच्छा छ नि होइन, दोस्तीहरू, लाफाहरू।
भेरी गुड।
ए
ल म चाहिँ यति हाम्रो बुबाको भिडियो देखाएर हिँडेँ। अब दिउँसो पनि बनाउनु पर्ला अलिअलि,
ला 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 ला,
एक दिनको पुरै बनाउनु पऱ्यो नि त। उता चाहिँ जौबारी हिजो जौ टिपेको।
ऊ देशी सुन्तला उता ऊ
अँ यता भेन्टी, यता सुन्तला।
प्युर भ्यान्डी
खोइ सुन्तला त
भर्खर फुल खेल्दैछ।
ए
यता ऊ आल्चा, यो वल्लो आल्चा, ऊ
खोइ यता आल्चा, उता गोगुन आल्चा। आया यता चाहिँ यो चाहिँ बाह्रमासे भ्यान्टो रहेछ है बुबा।
बाह्रमा बासे अथवा चुरी भ्यान्डो हो, यो जहिले पनि फल्छ।
यो चाहिँ तिते भ्यान्डा भन्छ यो चाहिँ। उपर आडु। अनि कि म चाहिँ बुबाको भिडियो बनाएर आएँ। बुबा चाहिँ एकदम रहर गर्नुहुन्छ नि त, बोलाइरहनु भएको थियो। त्यो घरको लिप्दाको भित्ता मात्र होइन, यता पनि कोही यस्तो छ है साथीहरू। यो चाहिँ हावापानीले होला। यो म चाहिँ काम गर्दा गर्दैको फेरि स्टार्ट हुन्छ। सधैँ चाहिँ दाल, तर आज अलि अर्कै ठुलो। गाइज अहिले चाहिँ म यहाँ साग टिप्न आएको छु होइन। यस्तो छ साग चाहिँ, यो रायोको फाटाफुट्टो फाटाफुट्टो छ। छ्या अलिअलि अलिअलि भिडियो हुन्छ अनि ए बनाइदिने हो जस्तो भयो नि होइन, राम्रो नराम्रो जस्तो सुकै होस् बनाइदिने हो। सधैँ अब राम्रो खाएको के अरे मिठो खाएको राम्रो लागेको त कहाँ बनाउन सक्नु र साथी गाउँघरमा। अनि हाम्रो चाहिँ यसको हो, यसको पनि तरकारीहरू खानुहुन्थ्यो है। हाम्रो चाहिँ यो यसको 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 भयो, ऊ त्यो छेउछेउमा छ हाम्रो ठुल्दाइहरूले खानुहुन्थ्यो। मलाई चाहिँ फेरि गनाउने र मन नपर्ने, तर खानुहुन्थ्यो कि उहाँहरूले। नि साग त यत्रो यत्रो छ हाम्रो मकै बारीमा, झारले पुरै छोपिसक्यो मकै बारी। म चाहिँ यतातिर छु है, यस्तो घाम लागिरहेछ है चर्को। ल हेर्नुहोस् तल यो मकै गोडेको यो नगरेको कति धेरै फरक छ गाइज, देख्न सक्नुहुन्छ है त। गाइज मैले चाहिँ साग यति टिपिसकेँ, यहाँ अझै कति धेरै छ क्या यो मकै बारीहरूमा चाहिँ। तर अब एउटा राख्ने भाँडा चाहिँ लिएको भए हुने रहेछ, किनभने यो साग चाहिँ भरे मकै गोड्ने खेतालाहरू हुनुहुन्छ। अनि अब यो त सबै पाङलाङ पुङलुङ हुन्छ नि त, त्यही भएर उखालेर लगेर भक्कु खानु पर्यो आज। तर एक दुईवटा त यहीँ छोड्न नि मिल्छ है, मिल्छ। यो एकैदम एउटै भिडियो कति देखाउनु होइन, हेर्नेलाई पनि दिक्क हुन्छ भनेर म चाहिँ छोटो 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 गर्दै बनाइहिँदैछु। मेरै छायाले छेकिरहेको रहेछ भिडियो चाहिँ। हुनु पनि हो नि त, हेर्नेलाई पनि दिक्क बोर हुन्छ। अब मैले पनि कतिजनाको त्यस्तै हुन्छ भन्दा नि मैले त यहाँ आएपछि चाहिँ भिडियो हेरेर बस्नु भ्याउँदिनँ। अनि भिडियो अन गरिदियो, काम गर्यो। अनि कहिलेकाहीँ त अन गरेर आफू काममा व्यस्त भइन्छ, अनि एकैचोटि 4-5 जनाको भिडियो प्ले भइराखेको हुन्छ, अनि त्यो भिडियोमा गएर अनि कमेन्ट गऱ्यो, कमेन्टै हुँदैन क्या। अनि बिस्तारै बिस्तारै हुन्छ। त्यही भएर म त अलिअलि हेर्दै बिस्तारै, बरु ढिलै होस्, तर एउटा एक के अरे बिहानभरिमा चाहिँ मैले 6-7 जनाको हेरेँ, अनि फेरि दिउँसो फेरि एकछिन मिलाएर हेर्छु गर्छु। अनि अहिले चाहिँ मेरो नेट अलिक एकदमै समस्या छ नि त, वाइफाई छन त छ घरमा, त्यही पनि घरमा बस्ने फुर्सदै हुँदैन, बाहिर काम हुन्छ। अनि डाटा तान्यो भने डाटा पनि अस्ति अस्ति त एनसेलको ठ्याक्क 99मा कति 99मा 99मा 3 दिनलाई पुग्ने डाटा दिन्थ्यो नि त। अनि अहिले चाहिँ फेरि त्यो अप्सनै छैन क्या, किन किन। अनि मलाई त नेट त एकदम महँगो लाग्यो। अनि मेरो एउटा फोनको डिस्प्ले पनि गइसकेको छ यहीँ आएर। अनि मैले चाहिँ दुईवटा मात्रै फोन बोकेर आएको नि त, एउटा बाबुसँग छ अनि एउटा दुईवटा मैले यता लिएँ। अनि त्यो ट्याबहरू त खासै चलाइँदैन, बोकिँदैन पनि, त्यो पनि उहीँ छ। अनि त्यही भएको भएर एउटै फोनबाट सबै कामहरू गर्नुपर्छ, भिडियो बनाउने, एडिट गर्ने। ल हेर्नु न सागहरू यस्तो घारीभित्र साग छ अब त बिचरा। यो पनि बुबाले मकै छरिसकेपछि हानिदिनु भएको होला, दल्ल्याएर कस्तो राम्रो भएको। पहिला पहिला त त्यो घुरानको गराभरि हुन्थ्यो, अहिले चाहिँ छैन। सबै गाउँभरिकोले आएर मागेर लगेर खान्थ्यो है, यति धेरै हुन्थ्यो नि आम्मामा। ल यति भए त धेर पनि हुन्छ, यसमा आलु मिसाउँदा थुप्रो हुन्छ। ए अँ नकाट नकाट, माटो आउँछ, मम्मीले गर्नुहुन्छ, मम्मीले गर्नुहुन्छ। ए म त अब साग केलाउनु पऱ्यो। के साह्रो चाहिँ झार आएको नि यो, निम्ठै छ त हौ, हेर न यहाँ।
यस्तो त नरहेको मेरो त।
अँ भनेको हौ, अस्ति नि काटेँ नि हिजो म त, भिडियो त कसले बनाइदिने है आफै नि। आम्मा लु हेर नि त्यहाँ, यो झन् मजाले पाक्छ नि सुँगुरलाई। ल म
कामले त 22-23 दिन हिँड्दा त मरिनौ।
कहाँ हिँड्नु भएको बढी? भ्याउँदा पाउँदा घुम्नुपर्छ हौ बोजू सक्दा। सानो मान्छे, ओहो बस्यो बस्यो भुइँमै। हजुरहरूको बादुङै हो र? खेलेको झारमा पुकुलु। है गाइस, यहाँ चाहिँ म गाईलाई खोले पकाउँदैछु खोले। अब यस्तै भिडियो बनाउनु सुरु गरिहालेँ होइन। अब आजको दिनको भिडियो यस्तै हो। पानी चाहिँ अलि धेरै भएछ, अनि यहाँ यसरी पकाउँदैछु। यहाँ मल्खु पनि छ मुनि मुनि। पानी चाहिँ यति धेरै भएछ नि है, ओ my God, कुरै नगरौँ। अनि यो चाहिँ सब हाम्रो त्यो मकैबारीको झारको घाँस काटेर बनाएको हो, देख्न सक्नुहुन्छ। अब यसलाई छोपेर घाँस काट्न जान्छु। एकचोटि गाईलाई ल्याएर हालिदिइसकेँ, अब बाख्रालाई अलिकति गाईलाई घाँसै काट्नु छ हौ। गाई चाहिँ मेरो कामै सकिँदैन यता, त्यस्तै हो। यस्तो हालतमा छु म चाहिँ, पुरै धुवाँ भएर केही पो छैन हौ, केही छैन। हावा लागेर फेरि ओ कच्चा यहीँ छुट्यो। अनि साथी भिडियो चाहिँ अलिकति मात्र छ, त्यो भिडियो चाहिँ कुनै भिडियोसँग जोड्छु बनाउँदिनँ भनेर यसो एडिट गर्दै थिएँ होइन, भनेर भिडियो एडिट गर्दा 13 मिनटको भइदिइराख्यो। अनि अब हे अलिअलि बनाउँछु भनेर। अनि अब चाहिँ म यहाँ कान्लातिर घाँस काट्छु ऊ त्यतातिर। आज चाहिँ हाम्रो मकै यो गरा चाहिँ सक्यो गोडेर, माथिको चाहिँ छ यो सानो चाहिँ, यो चाहिँ सक्यो। बाख्रा कराउँदैछ यता। त्यो सकेर यो छोड्ने बेला भयो। हावा लागेको भाइ उता खतरा लाग्यो त।
ऊ त्यो भित्तामा घाँस काट्छु अलिकति। यस्तो राम्रो वेदर छ है गाइज यता चाहिँ। अब यही भित्तामा घाँस कटेँ। गाइज उता घाँस काट्न आएकोमा चाहिँ उता तल चाहिँ खन्नुहुँदैछ। आज चाहिँ हाम्रो पुरै खेताला हुनुहुन्छ सायद भनेको। आज खोइ कति बजे हौ, 4:20 भएछ। सायद मकै गोडेर सकिन्छ होला। अनि यो जौँहरू टिपेर अनि बल्ल फर्किनुपर्छ काठमाडौँ। यहाँदेखि उता चाहिँ टिपेको, अब उता बाँकी चाहिँ। यो चाहिँ स्याउको रुख पनि मरेछ गाइज, तर के भएर मऱ्यो। यो चाहिँ फुल पनि फुलिरह है। यस्तो छ ऊ परसम्म, ऊ पर पर पनि छ हरियो। अघि पनि यहीँ काटेर लिएर गएको बाख्रालाई, गाईलाई। अब चाहिँ यहाँदेखि उता काट्छु घाँस। हालत चाहिँ यस्तो छ गाइज। अहिले चाहिँ म घाँस काटेर आएर यहाँ बसिरहेको छु। ढुकुमा चाहिँ अलिकति छ, अनि बाख्रालाई मैले ल्याएर त्यहाँ फालिदिइसकेँ। अनि यस्तो हाच्छिउ के हाच्छिउ आउँछ नि है, यो धुलोले क्या एलर्जी भएको हेर्नु न, यस्तो उ भए। यसलाई चाहिँ अब बाख्रा पनि धेरै छैन, यति चारवटा हो। बेच्नु भयो एउटा, अनि मर्नुभन्दा अगाडि पनि दुइटा खसी बेच्नु भएको अरे। अनि त्यसपछि चाहिँ यति छ गाइज। हाच्छिउ कि हाच्छिउ आएर यस्तो हालत भइसक्यो। अनि अहिले चाहिँ टाइम पनि 4:44 भयो। अब फेरि अलिकति गाईलाई काट्छु, अनि त्यसपछि चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो, इन्डिङ नै गर्नुपर्दो होला। अहिले चाहिँ म भर्खरै पछाडि बसिरहेको छु यहाँ। यस्तो छ हालत, बाँसहरू सब भित्ता भित्तामा राख्नु भएको छ, यस्तै छ गाइज। पारि चाहिँ सनसेट हुनु लाग्दैछ है उतातिर, यस्तो राम्रो देखिरहेछ है। 6 बज्नु लागिसक्यो नि त, 5:40 हुनु लागिसक्यो। अनि म चाहिँ यतातिर छु, ब्याकग्राउन्डमा चाहिँ कुखुराहरू पनि छ, म अनि प्लस कुखुरा।
भिडियो हुन्छ।
हुन्छ अलिअलि।
पुरा चलाउने थियो त।
ए पसलहरूले मार्ला नि फेरि।
त्यही कुलेसम्म नै कुरो चलाउने। पहिले यस्तो थियो, तिहारमा भिड, अहिले यस्तो भयो भनेर त्यहाँ कुरो चलाउने। बस्यो नि गर्ने पर्खेर। अनि म त घरबाट पो आउँदै होला भनेको त उता दिक्तेलबाट आउँदो रहेछ।
गाइज हाम्रो चाहिँ यहाँ लोकलको मासु पाक्दैछ। मैले चाहिँ सबै भिडियोहरू देखाउन पाइनँ किनभने चाहिँ म उता बिजी थिएँ नि त। अनि यहाँ चाहिँ बुवाले मसलाहरू सबै हालेर यस्तो बनाइसक्नु भयो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ रातिको टाइम छ। म चाहिँ प्याज काटेर नै हाल्दै अब हल्का चलाउनु पर्यो। सबै भिडियो चाहिँ देखाउनै पाएन गाइज, किनभने मैले यो बनाउनै भ्याइनँ नि त, त्यही भएर। अझै हामीले पोथी काटेको छ, अघि सुरुमा पनि देखाएको थिएँ नि त मैले तपाईँहरूलाई। 1 केजी 1150 ग्रामको पोथी ल्याएर काटेको। बुवालाई चाहिँ ब्रोइलरको मासु लिएर आउने बुवा भनेको, गाउँमा अलिक मासुको अलिकति अभाव नै हुन्छ नि त, त्यही भएर भनेको। अरे ब्रोइलर पनि रहन्छ, भरे कुखुरा बोकेर आइदिने रहेछ क्या। छ नि त त्यो घरमा 2 केजी जतिको, फेरि त्यो अब 3 जनालाई धेरै हुन्छ नि त भनेर। यस्तै ल है गाइज, यो चाहिँ यस्तो भयो। प्याज मात्रै हालेको, टमाटर समाटर छैन। गाउँमा मसलाको चाहिँ अभाव, त्यही हो। यो बेसार नै हालेको हुन्छ तर देखिँदैन। उ यहाँ झोलमा चाहिँ हल्का देखिरहेको, राति देखिँदैन अरे। हस्, धनियाँ चाहिँ हालिसक्यो।
चाहिँ कलेजा, कलेजो, this is कलेजो। अनि चाहिँ पखेटा।
पखेटा दुईटा दुईटा खुट्टा।
यो पखेटा।
तल देखिरहेको यता उता आफूतिर छ।
टाउको।
टाउको होइन अहिले।
कति सानो हौ।
सानो त ठुलो भन्दा त ठुलो सानो हुन्छ नि। हो, आधा भुँडी आयो।
अलिअलि होला यहाँ। एउटै राख्नु भन्नु नि त, के के एउटा हुन्छ।
एउटा हातले यसो समा मोबाइल गरेर औँलाले भिज्थेँ म त।
यस्तो तातो।
होइन, माथि हो त्यसरी गर अनि।
भयो होला।
कलेजो आयो।
आयो। ल।
उतो के आउँदो?
खै?
कलेजो आएको होइन त, उतो रातो।
ए, आइसक्यो त। यी। त्यति हो झोल? यति।
झोल लाउनु पर्ने कहाँ त्यति
खै लु, लाउनु लाउनु झोल। हल्का लाउनु न।
पुर्यो तर डुबो खरानीमा।
केही हुँदैन। इ छैन।
ए। यो पनि राख्नु त, यो धेरै पनि भयो। पोका चाहिँ यो त राति बस्नु होला, यो ढोका खोला राखिबाट बस्नु होला। ठिक।